मुखबाट हर्र पानी आइदिरहेको मेरो त।
हेलो साथीहरू, स्वागत छ सुशीला युट्युब च्यानलमा। म चाहिँ आज तपाईहरुलाई सिठिलाको मोमो बनाएर म खाँदैछु र तपाईहरुलाई पनि रेसिपी सेयर गर्दैछु। म त्यस्तै पातलाङको तुम यस्तै छु हैन। अनि यहाँ चाहिँ हाम्रो साथीलाई मैले यसरी बोकिरहेको छु, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै। र साथी यता हेर्नुहोस् न, साथी, ए साथी, हाम्रो साथी हेर्नुहुन्न, आज नेपाली पोसाक लाएर मजाले बस्नु भएको छ। उहाँ चाहिँ रुनुभयो, रुनुभएको भएर चाहिँ मैले सँगै गरेको है साथी। अब हेर्दै जानु है म कसरी बनाउँछु भनेर।
तातो तातो घरमै सिठी लाएको झोल मोमो खानको लागि मैले आधी केजी किमा लिएको छु। त्यस पछाडि यहाँ काटेको प्याज छ, बन्दा छ, हरियो प्याज छ, अनि त्यस पछाडि यहाँनिर छ म आटाको मुछेको पिठो। यो चाहिँ मैले सबै रेडी गरिसकेँ। यो चाहिँ मैले थोरै खुर्सानी पनि रेडी गरेको छु भने यो चाहिँ सुपको लागि रेडी गरेको प्याज र स्प्रिङ प्याज भनौँ न, ओनियन है, दुइटै ओनियन भयो। यहाँ चाहिँ एकै साइजमा काटेको छ नि, तपाईँले देख्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ अब यो चाहिँ मैले मजाले यो किमामा मिक्स गर्न जाँदैछु, किनकि मेरो पछाडि बच्चा पनि बोकेको भएर चाहिँ मैले बच्चाले चाहिँ एउटा हातले थेगिरहेको छु, त्यसले गर्दा मैले एउटा हातले मात्रै युज गरिरहेको छु है। ल अब म चाहिँ यसलाई मर्मर पारेर यसको कनमा लाग्ने गरी यतापट्टि जिरा धनियाँको पाउडर, नुन, बेसार, तेल सबै राखेर चाहिँ यसलाई म मालिस गर्न जाँदैछु। भने यहाँनिर चाहिँ छ मेरो लागि हाफ केजी चिकन पनि रेडी गरेको छु। यहाँ प्याज, यो धनियाँ, अनि त्यस पछाडि यहाँ गोलभेडा, खुर्सानी, अनि त्यस पछाडि यता साइडमा छ हाम्रो लसुन अदुवाको टुक्राहरू पनि है। सबै कुराहरू रेडी गरिसकेँ। झोल मोमो रेडी गरेँ। मैले चाहिँ मोमोलाई रेडी गरेर केही छिन फ्रोजनको लागि राखेको छु भने साथीहरू, यहाँनिर चाहिँ प्रेसर कुकर बसालेर मासुलाई चाहिँ फ्राई गर्न गइरहेको छु र झोल बाक्लो बाक्लो हुनको लागि चाहिँ मैले टमाटर अलि धेरै नै राखेको छु र पिरो पिरो अनि बाक्लो टमाटरको त्यो लेदो हुन्छ नि प्याज र टमाटरको, साह्रै मिठो हुन्छ। अब मैले चाहिँ यहाँ मासुलाई सबै चलाइसकेर मैले यसलाई चाहिँ रसको लागि एड गर्न गइरहेको छु। रस मजाले एड गरिसकेपछि यहाँ मैले चाहिँ रेडी गरेर राखेको मोमो फ्रोजनमा देख्नुहुन्छ है, जस्ट म आधी घन्टा मात्रै राखेको थिएँ। त्यो मोमोलाई चाहिँ अब मैले त्यो झोलमा एड गर्न गएँ। अनि त्यसपछि अब म चाहिँ सिठी लाउन गइरहेको छु है। हेर्नु है, एक सिठी लाग्यो। अब मैले चाहिँ यो रेडी। अनि त्यस पछाडि अब खानाको लागि अब म यसको बिर्को खोल्छु। हेर्नु साथीहरू, कस्तो मजाले खाउँ खाउँ भएको छ। मैले यसलाई स्प्रिङ अनियन एड गर्न गएँ। त्यस पछाडि यहाँ गइरहेको छु फेरि म धनियाँको पत्ता पनि एड गर्न गइरहेको छु। मजाले धनियाँको पत्ता पनि एड गर्छु र यसलाई फेरि मजाले म हल्का तरिकाले चलाउँछु र चलाएपछि हेर्नु त कस्तो दामी मोमो, हेर्नु कति ठुल्ठुलो पिस भयो है।
सही छ ल।
यसलाई चाहिँ म टक्क टक्क राख्छु। हेर्नु यत्रो ठुलो कचौरामा मजाले खाने होइन। त्यस पछाडि म टक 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 हेर्नु त यहाँ कस्तो मुखबाट पानी आयो, खाउँ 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 जस्तो लागेको छैन तपाईँहरूलाई। ल रेडी, ल हेर्नु है, एक कचौरो दुई कचौरो बनाएको छु मेरो हस्बेन्ड र मेरो लागि हो यो चाहिँ। मैले फर्स्ट टाइम मेरो हस्बेन्डलाई यसरी मोमो बनाएर दिँदैछु, सायद मलाई पनि मनपर्छ होला है। अब हामी चाहिँ खाना गयौँ।
यो चाहिँ प्रेसर कुकरमा सिठी लाएको मोमो है साथीहरू। यस्तो बास्ना चाहिँ यस्तो चिकन सिठी लाएको मोमो हैन।
चिकन
म सबैहरूलाई अब रेसिपी चाहिँ मैले पुरै हाल्न सक्दिनँ किनभनेदेखि
मुखबाट हर्र पानी आइदिरहेको मेरो त।
यस्तो मिठो भएछ नि साँच्ची हो क्या। कस्तो यो चाहिँ फ्रोजन मोमो है।
पहिला झोल खाउँ है।
मैले फ्रोजन एकैछिन आधी घन्टा जति मात्रै फ्रोजन गरेको थिएँ। जुन पानीमा पकाएको मोमो भन्दा चाहिँ यो साँच्ची नै तातो तातो कस्तो चिसो छ कि बाहिर पानी पनि परिरह,
Let me try. मैले
पोल्ला बेसरी तातो छ, खान सकिँदैन, लास्टै तातो।
मेरो चाहिँ काट्दै खाने बानी हो, तर सिङ्गल त खान सक्दैन, पिस ठुलो छ है।
कस्तो आनन्द है भुइँमा बसेर खाँदाखेरि।
परेडी मारेर खाँदाखेरि
यो चाहिँ यो जुन छ नि साथीहरू, यो मोमो चाहिँ मेरो पोलो पोलो पोलो
मुखबाट पानी आइसक्यो, अनि खान्न पनि काटिरहेछ फेरि चक्कुले आफूलाई यहाँ।
कस्तो के भोक लागेको बेलामा त आपत परिरहेछ।
पछाडिबाट सानो मान्छे हाँस्दैछन् फेरि। ए सानो मान्छे, हजुर।
Very good. तातो भएर हो यो चाहिँ। खोर्सानीको पनि
तातो तातो च्वास्स झोल मोमो है। कसम यो त होटलमा खाभन्दा मिठो छ। प्लिज तपाईँहरू पनि ट्राई गर्नु होला।
ए भाइ च्वासै छ नि।
गाउँको पिठो हो है यो त, गाउँको पिठो हो। हामी केही पनि मैदा सैदा खाँदैनौँ।
पछि घरमै बनाएको अस्ति नै खाएको थियौँ हामीले, तर
तर पानीको मोमो छिट्टो सेलाउने, त्यो पानीको मोमो भन्दा यो बब्बाल
यो धेरै ठिक छ। यो चाहिँ लाइक झोल मोमो भयो, चिकन मस्त पकाएर सिटी लाएर।
दाँत झन् तातो पनि झन् तात्तिन्छ त्यो है, यस्तो दामी क्या।
यो त लोकल कुखुराको झोल जस्तो भएछ त।
म त काटेको
सधैँ म पकाउने साथीहरू आज पाएको
कस्तो पानी आयो क्या मुखबाट।
खानै सकिएन है तातो भएर, कस्तो भोक लागिरहेछ।
काटेर खान त
काटेर घाम जाने बित्तिकै झपक्कै अन्धारो भइहाल्छ क्या फेरि।
-1 छ।
4 बजे, 4 नि बज्दैन होला।
4 बजे, 4 नै बज्दैन नि। कस्तो मजा आउने है।
म त पसल जाँदाखेरि बन्द भइहाल्यो।
अब त धेरै टाइम छैन यसरी बुढा बुढी खाने, अब काममा आइज भनेर बोलाइसक्यो। अब बुढा बुढीको भेट पनि हुँदैन है हाम्रो।
अब गाह्रो छ।
म त
गम गमी चबाएर खानु मन लाग्छ नि, तातो भएर खानै सकिएन। एकचोटि पदम र मैले उहाँ पेप्सी कोलामा मोमो खाएको, मलाई 1 घन्टासम्म इकाएको पिरोले।
काटी काटी खान्छु।
कोक छ नि,
यस्तो तातोमा यस्तो चिसोको खानु न दाँत झर्छ,
मजा आयो यार। Thank you बढी।
पसिना छुटिआएर सिँगाना आयो। म योलाई सेलाई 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 पिउने हो। तपाईँ तातो मन नपर्ने मान्छे झन्
धेरै तातो भयो कि मलाई, तातो खानेकुरा म खानै सक्दिनँ, ठिक्क हुनुपर्छ मलाई चाहिँ।
लास्ट मिठो भयो। लास्टमा मासु खान्छु है म त। अहिले म होइन
हल्का
फ्यानै चलाउनु पर्ने तातो भएछ नि।
यस्तो उम्ला भक्लक भक्लक 100 डिग्रीभन्दा बेसीमा उलेको
अस्ति राति हुँदा थुक्पा खाँदा नि यति मजा आएको थिएन।
अन्त तिमीहरूलाई मैले के के खुवाएँ के के होइन।
तातो तातो मोमो, बाहिर चिसो चिसो, त्यसमाथि भुइँको बसाइ, ओ my God, साह्रै आनन्द आयो क्या।
मामा पुरो
थप्छु म त।
ल्याउन दुईवटा खाउँ, पुग्दै पुगेन, मजै आएन तातो भएर। माम माम
गएर प्रेसर कुकर लिएर आउँछु है।
स्टोरेज फुल भएर आएर।
छ नेक्स्ट टाइम चाहिँ म यस्तो तातो तातो खान्न, सेला राखेर आधा घन्टा जति राखेर मात्रै खान्छु। 3-4 घन्टाको मेहनत खाइ।
मिठो त मिठो छ, तातो भयो क्या।
साथीभाइहरू
डकारियो।
हेर्नु त यहाँ कचौरो हेर्नु, यहाँ कत्रो, यहाँ हेर्नु।
दुई कचौरा खाइदिन्छ।
कोको यति मिठो भएको थियो होइन। तपाईँहरू पनि घरमा सजिलो तरिकाले मैदा किन्न नि पर्दैन, केही हुँदैन। यति चिकन भएपछि आफ्नो घरमा प्याज लसुन भइहाल्छ होइन। चट्टा लाएर बनाउने, भाँडो छैन खान पाइएन भन्ने पिर गर्ने होइन। विदेशमा हुने साथीहरूले पनि हुन्छ नि है, ए खान पाइएन घर भइदिए भए खाना हुन्थ्यो भनेर त्यस्तो नसोच्नु होला साथीहरू। चट्ट बनाउने खाने। तपाईँलाई रेसिपी चाहियो भने कमेन्ट गर्नु, म फेरि बनाएर हालिदिन्छु। रेसिपी चाहिएमा एकदम छोटो मिठो भिडियो छ, घरमै बनाएर खान सकिने मिठो सिट्ठी मोमो है यो चाहिँ।